नमस्कार, स्वागत छ ओबी म्यागजिनमा। म सुमन। हामी विशेष गरी विभिन्न व्यक्ति, विषय र प्रसङ्गमा फरक फरक क्षेत्रमा फरक फरक व्यक्तिसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। आज अलिकति फरक विधा, फरक क्षेत्रका व्यक्ति जसले सुरुमा खेल क्षेत्रलाई महत्त्व दिनुभयो, खेल क्षेत्र सँगसँगै उहाँले कलाकारिता विधालाई निरन्तरता दिँदै आउनु भएको छ। उहाँको सुरुको खेलमा बक्सिङ थियो भने त्यसपछि उहाँले ह्यान्डबलको उपनिर्देशकसम्म रहेर काम गर्नुभयो। प्रशिक्षण दिनुहुन्थ्यो, विभिन्न ठाउँमा पुग्नुहुन्थ्यो, क्षेत्रीय खेलकुद विकास समितिमा समेत रहेर लामो समयसम्म उहाँले काम गर्नुभयो। कलाकारितामा उहाँले बाल मन्दिर हुँदादेखि नै सुरु गर्नुभएको, विभिन्न नाटकहरू देखाउन, एकाङ्की प्रदर्शन गर्ने, जाने, त्यसपछि गएर नृत्यहरू प्रस्तुत गर्ने, त्यसले गर्दाखेरि नाटकको माहौल बनाउनका लागि, नृत्य प्रदर्शन गर्नका लागि त्यतिखेर झन्डै 2028 सालदेखि अनवरत रूपमा लाग्दै आउनुभएका एकजना व्यक्ति जो आज हामीसँग हुनुहुन्छ, भैरव क्षेत्री। स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
निकै व्यस्त हुनुहुन्छ है?
म त अहिले व्यस्त त के भने अस्ति हाम्रो नाटक महोत्सव, अन्तर्राष्ट्रिय नाटक महोत्सव थियो, त्यो व्यस्त 24 गतेसम्म 10 दिनसम्म चल्यो। अनि त्यसपछि फेरि अब यो नाटक महोत्सव सकियो। अब यसको अलिक केही उधारीपन तिर्नुपर्ने पनि बाँकी छ र यही सिद्धिने बित्तिकै फेरि 9 गतेदेखि चाहिँ हाम्रो 9 गते चाहिँ हाम्रो नेपाल क्षयरोग निवारण संस्था मोरङ शाखाको चाहिँ सचिव भएको नाताले साधारण सभा भएको हुनाले सचिवले सबै पेपर तयार पार्नुहुन्छ, बुकलेटहरू। 420 जना सदस्य आजीवन सदस्य छन्, त्यसमा चाहिँ अलिकति लागिरहेको छु। यता चाहिँ हाम्रो गुरुकुलका भाइहरू लागिरहेको भएको छ।
निकै लामो समय भयो यो नाट्य होइन नृत्यमा लाग्नुभएको।
केटाकेटी बेलासम्म चाहिँ नृत्यमा धेरै लागेको थियो। अहिले चाहिँ अलिकति अधवैँसे भएर उ भएपछि चाहिँ अहिले चाहिँ म म्याक्सिमम् नाटकतिरै लागेको छु। खेल क्षेत्र पनि मेरो रिटायर लाइफ हो। अनि मैले नाटकमै यो गुरुकुल सबभन्दा पहिले आरोहण हाम्रो विराटनगरमा दर्ता गरेका थियौँ। त्यो 2038 सालमा बद्री अधिकारीको अध्यक्षतामा सुनिल पोखरेल, बद्री अधिकारी, हामी सबजना त्यो शहीद मैदानमा चाहिँ हामी छलफल गरेर बस्थ्यौँ। एउटा हिमकला मन्दिर थियो, दियालो थियो, मिलन कला केन्द्र थियो, भानु कला केन्द्र थियो, विभिन्न संस्था यहाँ विराटनगरमा थिए। युवा कोनि के भन्ने थियो, त्यो भने युवा सांस्कृतिक समिति थिए। विभिन्न संस्थालाई चाहिँ एक ठाउँमा राखेर चाहिँ कति जो जो मिल्छ मिलाएर चाहिँ आरोहण खोल्ने भनेर बद्री सुनिल पोखरेलको जुन सल्लाह भयो, त्यो सल्लाह अनुसार चाहिँ शहीद मैदानको चौकमा बसेर हामीले चाहिँ 2038 सालमा चाहिँ आरोहण नामकरण दियौँ। अनि त्यो बसन्त पञ्चमीको दिन चाहिँ 2038 साल बसन्त पञ्चमी चाहिँ यो मोरङ जिल्ला सिडिओ अफिसमा आरोहणको हामीले दर्ता गऱ्यौँ।
त्यतिखेर पनि अध्यक्ष नै हुनुहुन्थ्यो?
त्यतिखेर म अध्यक्ष, त्यो संस्थापक अध्यक्ष चाहिँ हाम्रो बद्री अधिकारी हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ बद्री अधिकारी, सुनिल पोखरेल, रमेश बुढाथोकी, अब यो के अरे विभिन्न अरू अन्य साथीहरू चाहिँ काठमाडौँ जानुभयो। काठमाडौँ गइसकेपछि अनि त्यहाँ आरोहण अलिअलि एक्टिभिटी गर्न थाल्यो। यहाँ चाहिँ अलि शून्य सडक नाटक सानोतिनो कार्यक्रम मात्रै हुनुभयो। मेन मेन मान्छे त्यहाँ गए, हामी त्यहीँ विशाल पोखरेल, हामीहरू चाहिँ यहाँनिर अलिअलि मान्छे थियौँ, त्यो सानोतिनो नाटक साटक सडक नाटकहरू गर्थ्यौँ। अनि नृत्यहरूमा प्रायः जोड दिन्थ्यो। यो वीरेन्द्र सभा बनेको थिएन। अहिलेको जुन कभर हल छ त्यो कभर हलमा चाहिँ हामी खाट राखेर नृत्य नाटक प्रदर्शन गर्थ्यौँ। अब अहिले कभर हल बनाएको छ, त्योभन्दा अगाडि बाजेको पसल भन्थ्यो। बाजे भनेको त हाम्रो एउटा अग्रज थियो, उनीहरूले हामीलाई खुब प्रेरणा दिन्थे। त्यो बेलामा 100-150 रुपियाँ नास्ता खान पनि हाम्रो बाजे दिन्थ्यो। त्यहाँ खालि चाइनिज किताब मात्रै बिक्री हुन्थ्यो त्यहाँ।
28 सालतिर?
चाइनिज किताब मात्रै बिक्री हुन्थ्यो त्यहाँनिर है। अनि त्यो रमाइलो पछि त्यो बाजेले हामीलाई कहिलेकाहीँ चिया नास्ताको लागि रिहर्सल चिया नास्तालाई 150 रुपियाँ दिनुहुन्थ्यो। अनि हामीले नृत्य प्रवचन स्टाइल त्यो गर्थ्यौँ। पछि बाल मन्दिर भयो। अनि बाल मन्दिर हुँदै गएपछि त्यहाँ देवकुमारी थापा त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई क्लासहरू लिनुहुन्थ्यो, राम्रो उपदेशहरू दिनुहुन्थ्यो। त्यो बेलामा चाहिँ दीपक आलोक भन्ने बर्माबाट आउनुभएको थियो एउटा साथी, अग्रज दाई। अनि उहाँ चाहिँ यो नाटक सम्बन्धी लेख सम्बन्धी एकदम राम्रो रुचि राख्ने। अन्त बाल मन्दिरकै पुस्तक थियो सिकन्दर र फकिर भन्ने। अब त्यो विराटनगरमा हल थिएन, नाटक देखाउने ठाउँ कहाँ भन्दाखेरि के अरे हिमालय हलमा 12 बजेभित्र नाटक सिधाइसक्नु पर्थ्यो। हिमालय हलमा 12 बजे चाहिँ सिनेमा हुन्थ्यो, 12 भन्दा अगाडि कार्यक्रम हुन्थ्यो। अनि राजाको जन्मोत्सवको बेलामा, रानीको जन्मोत्सवको बेलामा, होइन यस्ता राजा महाराजको जन्मोत्सवको बेलामा चाहिँ बाल मन्दिरबाट चाहिँ हामी त्यहाँ नाटक देखाउन एउटा नाटक प्रवचनहरू, प्रवचन, नाटक, कमिक्स है, यी विभिन्न किसिमको क्रियाकलाप हामी त्यहाँ देखाउँथ्यौँ। अनि त्यही बेलामा चाहिँ एउटा बृहत् नाटक देखाउने कुरा आयो।
त्यो नाटक करिब 1.5 घन्टा थियो, सिकन्दर फकिर भन्ने, त्यो दिपक आलेबाट डाइरेक्सन गरेर हामीले त्यहाँ देखायौँ। त्यो बडा उत्कृष्ट पनि थियो, राम्रो पनि थियो। त्यसरी नै हाम्रो दिनचर्या चल्दै आएको थियो। त्यही बिचमा चतुर्भुज आशावादीले चाहिँ अब मेची टु महाकाली नृत्य लग्नुपर्छ भन्ने कुरा आयो। त्यो नृत्यमा म सिलेक्ट भएँ सानैमा। अनि त्यो यो करिब करिब
कति वर्ष भनेको यहाँ त भर्खर 12-15 वर्ष
भन्दा अगाडि हो, चतुर्भुज आशावादी हुँदै हो, धेरै अगाडि नै हो। अनि त्यो केटाकेटी थियो, त्यतै त्यस्तै यस्तैमा थिएँ, केटाकेटी नै थिएँ, बाल मन्दिर भन्ने केटाकेटी नै हो होइन।
होइन, तपाईँ चाहिँ त्यतिखेर केटाकेटी 12-15 वर्षको हुनुहुन्थ्यो।
अनि त्योमा चाहिँ हाम्रो छेउको दिदी हुन्थ्यो प्रमिला उप्रेती, अनि मिना कर्ण दिदीहरू चाहिँ त्यो बेलामा 8-9 क्लासमा पढ्नुहुन्थ्यो बालिका विद्यालयमा। अनि त्यो उहाँहरूले टोलीमा चाहिँ अनि म चाहिँ कमिक्स र अनिखेरि के अरे आदिवादी ऊ सही रहेछ ऊ गर्ने आदिवादी तिते फापर भन्ने नाच के अरे नृत्य अनि भोटेसेलो नृत्यमा चाहिँ मलाई चतुर्भुज आशावादीले लिएर जानुभयो। त्यो बेलामा चाहिँ काठमाडौँ जाँदा पर्दाखेरि हामी इन्डियाकोबाट जान्थ्यौँ है।
ए,
यसरी पनि सानो सानो अब सानो थिएँ, अब दिदीहरूको सँगै पनि थिएँ, दिदीहरू चाहिँ गायनमा हुनुहुन्थ्यो होइन, म चाहिँ नृत्यमा थिएँ। त्यसै कारण चतुर्भुज दाईको उसबाट पनि जाने सौभाग्य पाएँ सानोमा चाहिँ। त्यो एउटा क्षण मलाई अलिअलि याद आउँछ।
यो कतिको सजिलो गाह्रो थियो त्यतिखेर यो नृत्य गर्नका लागि, नाटक देखाउन गाउँ गाउँ जानका लागि चाहिँ?
त्यो बेलामा गाह्रै हो होइन, केटाकेटी भने गाह्रै हो, सजिलो त्यति पनि होइन। किनभने घर आएपछि सपोर्टहरू पाइँदै पाइँदैन थियो। त्यो एउटा आफ्नो रहर इच्छा पूर्तिको लागि पढाइ छोडेर गइन्थ्यो, पढाइ बिगारिन्थ्यो होइन। तर पनि खुसी हुन्थ्यो, मन चाहिँ सन्तुष्टि हुन्थ्यो। तर गार्जेन कहिले सन्तुष्टि पार्न सकिएन कि त्यो बेलामा चाहिँ
घरका आफन्त भनौँ न बुवा आमा परिवारलाई खुसी पार्न सकिएन।
सकिएन, जिन्दगी खुसी पार्न सकिएन। नपार्दा नपार्दै मेरो बुवा आमा अहिले यो दुनियाँमा हुनुहुन्न, म त खुसी पार्न सकिनँ। यो नौटङ्कीमा लाग्यो बिग्रियो, खेलकुदमा लाग्यो बिग्रियो, पढ्न सकेन। विभिन्न किसिमका कुराहरू सुनेर पनि मैले व्यक्तिगत आत्मसन्तोषको लागि अहिले यहाँसम्म चाहिँ म पुगेको छु।
जस्तो नाटकमा लाग्दा लाग्दै खेल्नुपर्छ, खेल खेल्ने होइन खेलाउने गर्नुपर्छ भनेर चाहिँ कसरी आयो?
यो नाटकमा होइन, सुरुमा त म खेलमा नाटकमा लाग्दै लाग्दै गएँ। अनि पछिहरू के भने एउटा इन्भाइरोमेन्ट त्यस्तो सङ्गत हुन्छ।
हजुर
जस्तै मैले खेलेँ, मसँग खेल्ने साथी नै अहिलेलाई पनि मैले नाटकमा ल्याएँ, खेलाडी साथीलाई।
हजुर
म त अन्य खेलको मान्छेलाई मेरो खेलमा ल्याएँ, मेरो खेलको कोही कोही इच्छा भएको साथीहरूले मेरो नाटक हेर्न आए, त्यो नाटक खेले, अहिले फिचर फिल्म पनि खेल्दैछन् होइन। त्यो समय पनि आयो क्या अहिले। जस्तै हाम्रो शेखर चापागाई, ऊ भलिबलको खेलाडी थियो, राष्ट्रिय खेलाडी थियो, उसलाई मैले ह्यान्डबलमा ल्याएँ। विकास खनाल यो ह्यान्डबल मेरो विद्यार्थी हो, यिनीहरूलाई ह्यान्डबलमा ल्याएँ होइन। ह्यान्डबल ल्याएँ, अहिले यिनीहरू फिल्म लाइनतिर छन्, नाटक हुँदै फिल्म लाइनतिर गए होइन। त्यो बेलामा अब अहिले निर्देशन गर्दै हुनुहुन्छ ठुल्ठुलो फिल्मको रेसराज आचार्य, सुबोध प्रोड्युसर छ, सुबोध भन्ने साथी थियो। अब रेसराज आचार्य अहिले निर्देशन गर्दै हुनुहुन्छ, उहाँ पनि हाम्रो ह्यान्डबलको एम्पायर खेलाडी थियो, उहाँलाई नाटकमा ल्यायौँ, नाटक ल्यायौँ।
हजुर।
उहाँ अब यो किसिमको विधा पऱ्यो, अहिले उहाँ काठमाडौँ सेटल भएर उहाँहरू फिल्मको ठुल्ठुलो फिल्मको निर्देशन हुनुहुन्छ। तर हामीले हाम्रो ठाउँ चाहिँ छोडेनौँ, उहाँहरूले छोड्दै जानुभयो। जस्तै सुनिलजीले विराटनगर छोडेर जानुभयो, बद्री अधिकारी दाइले विराटनगर छोडेर जानुभयो, दिपाश्री बहिनीले विराटनगर छोडेर गयो। अब हामी चाहिँ
दिपाश्री निरौला पनि यहाँलाई नै बनाउनु भएको कलाकार हो?
दिपाश्री होइन, दिपाश्री निरौलालाई मैले चाहिँ बनाएको होइन, तर हामीसँग हुन्थ्यो नानी एउटा बच्ची टिमभन्दा पनि हामीसँग कहिलेकाहीँ नृत्यमा ऊ हुन्थ्यो, नृत्य राम्रो गर्थ्यो, गाना बजाउनु हुन्थ्यो, बाटोमा डान्स गर्ने खालको मान्छे थियो होइन।
त्यो बुझ्ने कि हामीले चाहिँ के बुझ्ने त्यसो भए? एउटा टिमै थियो।
उसलाई निखारपन चाहिँ हाम्रो के अरे कामेश्वर झाहरूले गरिदिनु भयो, उहाँ निखारपन, राम्रो स्टेज उहाँ
जस्तो 28 सालपछि खेलकुदमा पनि राम्रो थिएन होला त्यतिखेर त। यहाँ त्यतिखेर त भर्खर भर्खर नाट्य यो नृत्यमा हुनुहुन्थ्यो, त्योभन्दा पछि आइसकेपछि खेलकुदमा लाग्नुभयो। खेलकुद र नाट्य विधालाई सँगसँगै लिएर जानका लागि पनि गाह्रै थियो होला होइन? अब यतातिर खेलकुदको पनि भर्खर भर्खर विकास हुँदै गएको अवस्था थियो।
होइन। त्यो बेलामा खेलकुदको जगजगार थियो, बरु यो सांस्कृतिक कार्यक्रमहरू चाहिँ ठाउँ नभएर अभावले कम हुन्थे। खेलकुद त के इन्टर स्कुल हुन्थ्यो, म त हरेक स्कुल वार्षिक उत्सवमा पनि खेलकुद हुन्थ्यो, राजाको जन्मोत्सवमा खेलकुद हुन्थ्यो, रानीको जन्मोत्सवमा खेलकुद हुन्थ्यो, युवराज जन्मोत्सवमा खेलकुद हुन्थ्यो, बरा महारानीको जन्मोत्सवमा पनि खेलकुदै हुन्थ्यो, खेलकुद हुन्थ्यो, सानोतिनो नृत्य हुन्थे। तर के भनेदेखि खेलकुद र यो विधा चाहिँ एकताले ल्याउन चाहिँ गाह्रो भए तापनि तर त्यति गाह्रो चाहिँ मलाई महसुस भएन, किन खेलकुदले मलाई यो के अरे यो विधा नृत्य नाटकलाई रोक्न सकेन, नाटकले खेलकुद विधालाई रोक्न सकेन।
खेलकुदको ट्रेनिङ गर्थ्यौँ, त्यो बेला म त खेलाडी थिएँ, गर्थ्यौँ अनि आएर रिहर्सल गर्थ्यौँ। अनि एउटा दिनमा त्यसको रिहर्सल गरेर नाटक हुन्थ्यो या नृत्य हुन्थ्यो, अनि हामी त्यसरी नै हाम्रो लाइफ गुजारा चल्दै थियो। अनि 2038 अनि त्यसपछि मेरो ह्यान्डबलमा प्रवेश भएपछि 2038 सालमा पहिलो प्रथम राष्ट्रिय खेलकुद भयो काठमाडौँमा। प्रथम राष्ट्रिय खेलकुद काठमाडौँमा हुँदाखेरि त्यो चाहिँ पुलिस क्लबमा भएको थियो त्यो ह्यान्डबल चाहिँ। त्यसमा चाहिँ म कोशीबाट सिलेक्ट भएँ। अनि त्यसमा कोशीबाट सिलेक्ट भएपछि प्रथम राष्ट्रिय खेलकुदमा कोशीबाट सिलेक्ट भएपछि अनि म त्यस बेलामा थर्ड पोजिसनमा भएँ।
ह्यान्डबल।
First Bagmati, second Gandaki, third Koshi भयो। अनि त्यसमा चाहिँ श्रीपा त्यस बेलाको श्रीपादमा बडा महारानी ऐश्वर्या राजे देवीबाट प्रत्यक्ष पुरस्कार पनि पाइयो। त्यो बेलामा क्याटेगोरीमा ऐश्वर्या रानीबाट पुरस्कार पाउनु भनेको धेरै ठुलो कुरा थियो, धेरै ठुलो कुरा थियो।
हजुर,
अब अहिले डेमोक्रेसी आयो, अब राजा रानीलाई त्यसरी हामीले नै हटायौँ होइन। बुझ्दै जाँदाखेरि म्याच हुँदै गएपछि के चिज राम्रो नराम्रो भनेको आफ्नो ठाउँमा थियो। अब त्यो बेलामा राजा रानी महाराजा महारानीबाट आफ्नो पसिनाले कमाएर यत्रो के अरे सानो के अरे मेडल पाउँदा पनि ठुलो कुरा हुन्थ्यो क्या त्यो बेलामा।
मेडल।
अब त्यसले पनि प्रेरणा दिएर फेरि खेलकुदमा अनवरत लागिरहन लगाएर गर्दै गर्दैपछि त्यही खेलमा मैले 500 रुपियाँमा जागिर खाएँ कोशी अञ्चल खेलकुद विकास समितिमा। त्यो बेलामा 38 होइन 39 साल लास्टतिर 40 साल आउनु एक महिना अगाडि मैले के अरे 500 रुपियाँमा यहाँ कोशी अञ्चल खेलकुद विकास समितिको त्यतिखेरको सचिव हुनुहुन्थ्यो लालबहादुर गुरुङ, अध्यक्ष अञ्चलाधीश हुनुहुन्थ्यो।
भनेको 38 सालमा। हजुर।
त्यो बेलामा मैले 500 रुपियाँमा जागिर खाएँ। जागिर खाँदै जागिर खाँदै त्यो बेलादेखि मैले 39 साल लास्टतिरदेखि जागिर खाँदै खाँदै म चाहिँ मेरो अवकाश चाहिँ अस्ति 75 11 15 गतेतिर मेरो रिटायर भयो उपन्यासमा।
लामो समय जागिर खानुभयो त्यसो भए खेलकुदमा भनौँ न।
खेलकुदमा लामो समय जागिर खाएँ, पैसा आउने ठाउँ त त्यही थियो होइन, अलिअलि खेतीबारी पनि थियो, पैसा आउने ठाउँ त्यही।
500बाट सुरु गर्नुभएको जागिर कतिसम्ममा पुगेर छोड्नुभयो?
म अधिकृत तृतीय पोजिसनमा भएर छुट्यो।
छुट्यो है।
हजुर, अब अधिकृत तृतीय हुँदाखेरि चाहिँ 38-39 हजार पुग्थेँ।
कति बुझ्नुहुन्थ्यो तलब? 39,000। कस्तो लाग्थ्यो यो बिचको सुरुमा 500
500मा जागिर खाएको त निकै भएको थियो मेरो होइन।
39 साल?
39 सालभन्दा 1-1.5 महिना अगाडि 38 साल 39 साल म त हामीले त्यो गेममा थर्ड भएरदेखि चाहिँ अनि मलाई चाहिँ यहाँ कोशी अञ्चल खेलकुद विकास समितिले जागिर दिएको थियो। अब त्यसपछि मेरो निरन्तर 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 भयो। अनि कोशी अञ्चलबाट नै थाहै भयो, त्यसपछि फेरि जागिर गयो, त्यसपछि राखेपले फेरि नियुक्ति गर्यो। यसरी हुँदा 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 75 11 महिना 15 गतेतिर जागिर गयो, सकियो।
जागिर सकियो।
मेरो 58 वर्ष पुगेर जागिर सकियो।
यो जागिर खाँदाखेरि रमाइलो कि कलामा लाग्दाखेरि रमाइलो, नाट्यमा होस् अथवा नृत्यमा होस्, के गर्दा चाहिँ रमाइलो लाग्छ?
होइन, खेल चाहिँ म खेल्नुभन्दा खेलाउने भन्दा खेलेको एकदम उत्साह र रमाइलो हुन्छ एउटा कुरो है। होइन भने जुन यो नाटक क्षेत्र छ नि, मलाई मैले फिल्म पनि दुई चारवटा टेलिफिल्म 5-7वटा टेलिफिल्म पनि खेलेँ, तर मलाई मनपर्ने विधा नै नाटक पऱ्यो के। त्यो मनले रुचाएको इमिडिएटली दर्शकसँग रियाक्ट गर्न पाउने, दर्शकले स्याबासी राम्रो नराम्रो टिका टिप्पणी गर्न पाउने, त्यो भएको हुनाले मलाई चाहिँ कि खेलाडी जीवन मन पऱ्यो, कोचभन्दा पनि सिकाउने विधा पनि लामो भयो।
हजुर हजुर
मैले सिकाएको विद्यार्थीहरू इन्टरनेसनलमा पनि राम्रो गए। कमसेकम कोशी अञ्चल खेलकुदले महिला ह्यान्डबल पुरुष ह्यान्डबलमा पनि कमसेकम 4-5 ताल नेसनलमा फर्स्ट ल्याए।
हजुर।
अनि मेरै खेलाडी कोशी अञ्चलको लेडिज र जेन्ट्स खेलाडी इन्टरनेसनलमा 16 जनामा 10 जना यहीँबाट जान्थे, त्योसम्म पुर्याएँ मैले। त्योसम्म पुर्याएर अहिले चाहिँ मेरो रमाइलो त खेलाडी रमाइलो कि नाटकै रमाइलो?
होइन, मैले भनेको रमाइलोको कुरा गर्दा
म त सिकाउने भन्दा पनि जुन सिकेर खेलिन्छ नि, टिममा बसेर खेलिन्छ,
भने गुरु हुनुभन्दा त चेला हुनु नै फाइदा रहेछ
चेला हुन चाहिँ रमाइलो हुन्छ, रमाइलो हुन्छ।
है।
गुरु हुँदा सबलाई रेस्पेक्ट गर्छ, अन्त how गर्न त्यति पाइँदैन होइन। त्यस्तै हो, जस्तै यहाँ अध्यक्ष छु, अब मसँग तर्केर मान्छेहरू जान्छ यहाँ भाइ बहिनीहरू होइन, म चाहिँ एकदम क्लोज हुन खोज्छु।
हजुर।
अथवा अहिले त क्लोज भयो, अब त के भने हिजोको दिन छैन, अब त सबै क्लोजै छ, हामी सँगै बस्छौँ, सँगै नाटक रिहर्सल गर्छौँ, सँगै नास्ता खान्छौँ, त्यो भयो। नत्र पहिले पहिले चाहिँ हामी सँगै नास्ता खाने हाम्रो खेलकुदमा हुँदैन थियो कि, गुरु आयो भने चाहिँ गुरु पहिले गुरुलाई दे भन्ने हुन्थ्यो, अनि केटाकेटी फोके बसेर खान्थ्यो।
चलन थिएन।
अब म चाहिँ पहिले केटाकेटी खाएर खाओस् भन्ने भन्थ्यो।
हजुर।
अब त्यो चाहिँ अहिले अब त त्यहाँ खेलकुदमा पनि भइसक्यो त्यस्तै। हाम्रो यो कलाकार लाइन फ्रेङ्क हुन्छ, त्यहाँ अलिकति मेजर डिसिप्लिन हुन्छ, त्यसले गर्दा अहिले यहाँ त पनि फ्रेङ्क छ, अहिले हामी सँगै बस्छौँ, सँगै खान्छौँ।
गुरु आउँदाखेरि सतर्क हुने हुन्छ उता चाहिँ होइन, यहाँ चाहिँ गुरुसँग कति सक्दो घुलमिल हुने कुरा नाटकहरूमा अथवा कला विधामा हुन्छ।
घुलमिल हुने हुन्छ। नाटकमा घुलमिल भएन भने त मतलब राम्रो कुरो सिकिँदैन पनि। यहाँ त एकदमै गुरु नै मतलब कलाकारहरूसँग आफ्नो विद्यार्थीसँग एकदम नजिक हुनुपर्छ। यहाँ चाहिँ यो नाटक यस्तो क्षेत्र हो जहाँ चाहिँ हामीले 50% डाइरेक्सन दिन्छौँ, नाटक राम्रो बनाउन क्रिएसन दिन्छौँ, 50% ती भाइ बहिनी जुन कलाकार त्यहीँबाट आउँछ क्या। त्यो मिक्स गरे मिक्स उसले चाहिँ हामीले एउटा राम्रो नाटक राम्रो क्यारेक्टरहरू खडा गर्न सक्छौँ। यो त सत्य हो।
आज हामी कुराकानी गरिरहेका छौँ गुरुकुल आरोहण गुरुकुलका अध्यक्ष भैरव क्षेत्रीसँग रहेर कुराकानी गरिरहेका छौँ। समग्रमा उहाँको जीवन भोगाइका कुरा गरिरहेका छौँ, त्यो सँगसँगै खेलकुदका पनि कुरा गरिरहेका छौँ। उहाँ उपनिर्देशक विशेष गरी ह्यान्डबलको र क्षेत्रीय खेलकुद विकास समिति विराटनगरमा रहेर उपनिर्देशकसम्म रहेर काम गर्नुभयो, उहाँसँग कुराकानी गर्दैछौँ। अलिकति यो आरोहण गुरुकुलमा पछिल्लो दिन सुरु भएको र सकिएको नाटक महोत्सवको कुरा गरौँ। नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, इटालीसम्मको नाटक ल्याएर देखाउनु भयो। सम्भवतः लाग्छ मफसलमा पहिलोपटक होला यसरी अन्तर्राष्ट्रिय स्तरको नाटक महोत्सव भएको, किन आयोजना गर्नुभयो?
यो नाटक वास्तवमा काठमाडौँमा यसको आयोजना हो। काठमाडौँमा जति पनि नाट्य संस्थाहरू छ नि, 8, 10, 10, 15वटा, त्यो सबै नाट्य संस्थाहरू मिलेर काठमाडौँमा मतलब थुप्रै देशहरूलाई बोलाएर नाटक महोत्सव गर्न त्यहाँ थालेको हो।
हजुर
अनि त्यहाँ थालेपछि अनि हामीले पनि सहकार्य गर्छौँ। कमसेकम साइट सिनहरू हुन्छ, विदेशीहरूले मतलब विराटनगरमा देख्न पाउँछन्। अनि विराटनगरमा पूर्वमा रहेका कलाकारहरूले एउटा कल्चर एक्टिभिटी, यहाँको दर्शकहरूले नेपाल र विभिन्न देशका मतलब कल्चरसँग कस्तो हुँदो रहेछ, भाषा नबुझेर कति मान्छे हेर्न जान्न भन्छन्।
हो,
भने नाटक नै यस्तो विधा हो, नाटक नै यस्तो विधा हो, कान छैन तर आँखा छ भने प्रष्ट बुझिन्छ प्राय, किनभने बडी ल्याङ्ग्वेजले बुझिन्छ, उसको हावभावले बुझिन्छ, कानै नसुने पनि त्यो नाटक बुझिन्छ। नाटक हामीले पनि आरोहण काठमाडौँले हरेक 2-2 वर्षमा काठमाडौँमा अन्तर्राष्ट्रिय नाटक महोत्सव गर्दा 16वटासम्म देश बोलाएर गर्थ्यो।
हजुर
अब त्यहाँनिर हाम्रो दुईवटा नाटक घर थियो, प्राइभेट सेक्टरमा थियो, अर्का जग्गामा भाडामा लिएर बनाएको दुईवटा हल थियो होइन, सम नाटकघर र रिमाल नाटकघर। अब त्यो नाटकघर प्राइभेट जग्गा भएको हुनाले जग्गा धनीले छोड्नु भनेर हामीले छोड्यौँ।
हजुर
छोडिसकेपछि अनि यहाँ पनि नाटकघर थिएन, यहाँ पनि नाटकघर थिएन। अब यहाँ त त्यो बेलामा के अरे निर्वाचित पदाधिकारी नभएको, अनि यहाँको काङ्ग्रेस, एमाले, माओवादी, फोरम यी सबैको प्रतिनिधि नगरपालिकामा प्रतिनिधि भएको।
हजुर
अनि त्यही बेलामा सुदर्शन ढकाल भन्ने एउटा साहित्य कलाप्रेमी के अरे अधिकृत पनि त्यहाँ भएको। अनि हामीले चाहिँ अब विराटनगरमा नाटकघर को लागि जग्गा चाहियो भनेर सुनिल पोखरेल, निशा शर्माहरू, अनिल पोखरेलहरू काठमाडौँ विराटनगर आएपछि हामीले उहाँहरूसँग गयौँ। अनि हाम्रो खेम नेपाली भन्ने हुनुहुन्थ्यो, अहिले हाम्रो एडभाइजर कमिटीको मेम्बर हुनुहुन्छ, अहिले सांसद पनि हुनुहुन्छ। अनि हामी सब टोलीले चाहिँ नगरपालिकामा गएर कुरा गर्दा अरे ल तपाईँहरू आउनुभएछ, अब मैले अहिले जग्गा हेरेर चाहिँ म विभिन्न पार्टीको साथीहरूसँग सहकार्य गरेर सदा कोसिस गरेर म दिलाउँछु भनेर उहाँले भन्नुभयो। भनेको हिसाबले अनि हामीले विनोद ढकाल अनि शिवकुमार मण्डल, अमृत अर्ज्याल अनि विभिन्न अन्य पार्टीका आदरणीय नेताहरूसँग सहकार्य गर्दा होइन तपाईँहरूको त यहाँ स्थान हुनुपर्छ, मतलब अनाकमा जग्गा त्यति खेर गएको ठाउँ जहाँ छ त्यहाँ हेरेर तपाईँलाई उपलब्ध गराइन्छ भनेर उहाँहरूकै सहकार्यमा चाहिँ अनि हामीले यो जग्गा पाएको हो। अनि यो जग्गा पाएको भएको हुनाले अनि त्यो बेलामा चाहिँ हाम्रो प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रचण्ड प्रधानमन्त्री हुनुभयो भने उहाँ पनि कलाप्रति एकदमै राम्रो भएको हुनाले अनि उहाँले चाहिँ हाम्रो प्रोसेस सबै प्रोसेस यहाँको नेताहरूले गरेको र नगरपालिकाले लगाएको कागजपत्रको प्रोसेस चाहिँ क्याबिनेट डिसिसनले उहाँकै क्याबिनेट डिसिसनबाट चाहिँ यो हामीले भोगाधरमा पाएको जग्गा हो। यो जग्गा 12 कट्ठा 2.75 धुरको हामीसँग आरोहणसँग पूर्जा छ।
ए नगरपालिकाले उपलब्ध गराएको,
नगरपालिका त अब नगरपालिका हेर्दैको जग्गा यो नेपाल सरकारले गराएको क्याबिनेट बैठक
नेपाल सरकारले उपलब्ध गराएको। खासमा गुरुकुल स्थापनापछि मैले अलिकति नाटक महोत्सवको कुरा गर्दै थिएँ होइन, नाटक महोत्सवमा कसरी त्यो जुटाइन्छ, कसरी अन्तर्राष्ट्रिय स्तरका अथवा बाहिरी कलाकारहरूलाई कसरी ल्याउने भन्ने कुरा अर्थ राख्छ नि त।
लाग्छ। यो चाहिँ जति पनि इन्टरनेसनल कलाकारहरू काठमाडौँमा आए, काठमाडौँमा आएको कलाकारलाई हामीले विराटनगरसम्म आउने र काठमाडौँसम्म फर्किने त्यो र यहाँ बस्ने खाने व्यवस्था हामी विराटनगर आयोजकले गरेको हुनाले केही सस्तो पर्यो हामीलाई।
केही मतलब राम्रो पनि पऱ्यो, सस्तो पनि पऱ्यो।
होइन, मैले भने कलाकार चाहिँ कसरी थाहा हुन्छ कि यहाँको कलाकार ल्याउने भने एउटा देश त अथाह ठुलै देश हुन्छ नि त। नेपालकै कुरा गऱ्यो भने कति धेरैवटा थिएटरहरू छन्, कतिवटा समूहहरू छन् नाटक सञ्चालन गर्ने, होइन?
त्यो चाहिँ कसरी थाहा हुन्छ भने हामी हाम्रो आरोहणको टोली पनि त्यहाँ गइसकेको हुन्छ, उनीहरूको टोलीमा यहाँ आइसकेको हुन्छ।
ए
जस्तै इन्डियाको टोली दुइटा आयो नि, एउटा टोलीमा चाहिँ हामी एउटा टोलीको चाहिँ निर्देशक डाइरेक्टर हाम्रो सुनिल पोखरेलको क्लासमेट हो, इन्डियामा सँगै पढेको सुनिल पोखरेल होइन। यसरी पर्सनल रिलेसन थाहा हुन्छ, कति कुरो एमबिसीबाट पनि जान्छ होइन, कति कुरो नेटमा हेरेर पनि कनेक्सन गरिन्छ, त्यहाँको राम्रो ग्रुप कुन छ भनेर नेटबाट पनि थाहा पाइन्छ। पहिले पहिले नेटबाट नथाहा पाएर हामी एमबिसी मार्फत अनि आउने जाने गरेको मार्फत जति पनि अब नेपालमा इटालियन टोली आयो, जो टोली आयो, अब त्यतिको हामीसँग कुन देशको इटालियन टोली आयो त कहाँ त्यसको एड्रेस सबैको मेल एड्रेस हामीसँग हुन्छ। अब हामीले सम्पर्क गर्दा उनीहरूले अब बोलाउँदाखेरि नेपालको टोली बोलाउँदाखेरि उसलाई हामीलाई पनि बोलाउन सक्छन्, अनि हामीले फेरि यहाँ के गर्दा उनीहरूलाई पनि फेरि बोलाउन सक्छौँ। या अर्को नयाँ बोलाउनु पऱ्यो भने फेरि नेटबाट हेर्नुपर्छ हामीले।
जस्तो उनीहरूलाई ल्याउने लग्ने कसरी व्यवस्थापन हुन्छ?
उनीहरूलाई अब भने मैले काठमाडौँमा यो नाटक महोत्सव हो मेन, सबै नाटकघरहरूले आयोजना गरेको त्यो
होइन, विराटनगरको हामी छलफल कुराकानी गरिराख्दाखेरि
अनि होइन। अनि त्यसपछि काठमाडौँबाट विराटनगरमा ल्याउने र लग्ने जिम्मा चाहिँ आरोहण गुरुकुल विराटनगर लिएको, ल्याउने लग्ने बसाउने खुवाउने साइट सिन घुमाउने जिम्मा चाहिँ हामीले लिएको। हामीले खालि काठमाडौँ र विराटनगर आवाजावतको जिम्मा, यहाँ बस्ने खाने जिम्मा, अनि उनीहरूको यहाँ जुन नाटकमा लाग्ने जुन छ नि कस्ट्युमहरू के के लाग्छ, स्टेज डेकोरेसनको जिम्मा हाम्रो हो, लाइटहरू हाम्रो हो।
नाटक गरेर जिन्दगी गुजार्न सक्ने अवस्था छ अहिले? अहिले पनि हेर्ने हो भनेदेखि हामीले नाटक यहाँ महोत्सव गरिराख्दाखेरि यहाँ आउने दर्शकको चापलाई हेर्ने हो भनेदेखि, उत्साहलाई हेर्ने हो भने
छैन। नाटक गरेर मान्छेले आफ्नो जीवन पाल्न, एकजनाको जीवन त पाल्न सक्दैन, परिवार झन् पाल्न गाह्रो छ होइन। नाटक भनेको एउटा त्यस्तो हो कि यो अरूलाई आफू रोएर अरुलाई खुसी पार्ने विधा हो र आफू सन्तुष्टिको लागि गरिने नाटक हो। यहाँ जति पनि मान्छे आउँछन् एकबार यसो हेर्दाखेरि त्यो ड्रग एडिक्टमा फसेर फस्दै जान्छ, भाइ बहिनीलाई यस्तो छ भनेर हामी भन्छौँ, त्यही पनि आएर होइन यहाँ हामी बस्छौँ गर्छौँ गर्छौँ भनेर भन्छन् यहाँ। अनि त्यस्तालाई हामीले रोकेको छैनौँ। दर्शकलाई पनि हामीले ए तपाईँ आइदिनुहोस् न भनेर भन्छौँ, तर इच्छा लागे आउनुहोस्, राम्रो छ भने फेरि आउनुहोस्, एकतालि हेरेर राम्रो र नराम्रो छुट्याइदिनुहोस् भन्छ। यसको पनि आफ्नै किसिमको दर्शकहरू हुँदो रहेछ। जस्तै काठमाडौँमा आदर्श एउटा थिएटर हल छ, प्रायः प्रायः प्याकै हुन्छ त्यहाँनिर, त्यो आफ्नै किसिमको दर्शकहरू छ। काठमाडौँ आरोहण गुरुकुलले चारजना दर्शकलाई चिया खुवाएर देखाएर, आफैले चिया खुवाएर देखाएर अहिले दुईवटा हल बनाएर हाउसफुल राख्थ्यो। त्यस्तै हामीले पनि विगतमा सुरुमा नाटक महोत्सव हुँदा चाहिँ हामीले चिया टिकट नपाएको मान्छे, टिकट काटेर हेर्न नपाएको मान्छेलाई चाहिँ पैसा फिर्ता दिएर चिया खुवाएर माफ मागेर पठाउँथ्यौँ। त्यो दिनसम्म इस्टाब्लिस थियो। अनि त्यसलाई हामीले वास्तवमा अनि त्यो बेलामा हाम्रो विराटनगरको 10जना कलाकार एकदम पे कलाकार थिए, 4-5जना लेडिज 5जना जेन्ट्स होस्टेलमा राख्थ्यौँ, महिनाको 5000 रुपियाँ दिन्थ्यौँ। त्यो सेन्टरबाट हामीलाई आउँथ्यो। त्यसरी राख्दा चाहिँ यहाँ कन्टिन्यू थियो। जुन बेला हाम्रो सेन्टर ढल्यो त्यसपछि कलाकारहरू फिल्म लाइनमा जागिरमा आफ्नो ठाउँमा गए, उनीहरूले बिहाबारी भए। त्यसपछि अनि हाम्रोको चाहिँ निरन्तरता टक्क अड्कियो। निरन्तरता अड्किसकेपछि अब हामीलाई दर्शकको कमी महसुस छ।
भनेपछि काठमाडौँले चाहिँ थेग्ने, मफसलमा थेग्नलाई गाह्रो छ। विराटनगरमा पनि अहिले त्यस्तो खालको अवस्था चाहिँ छैन,
छैन छैन, नाटक देखाएर म पालिन्छु, म आफू पनि स्वयं म त पालिन्छु, आर्थिक स्थिति सम्पन्न हुन्छु भन्ने कसैले भन्छ भने त्यो दिवा सपना मात्रै हो। अहिले छैन, त्यो सम्भव छैन त्यो।
सकिँदैन।
किनभने तपाईँलाई मेरो 220 जनाको हल हो, क्यापेसिटीको हल हो, 220 जनालाई 100 रुपियाँले मेरो हल प्याक भएर मैले 3 घन्टा जेनेरेटर बाल्नु पऱ्यो भने तेल किन्ने पैसा पुग्दैन।
अलिकति व्यक्तिगत कुरा गरौँ, के गर्न खुसी लाग्छ तपाईँलाई?
म त अब मेरो लाइफ यसैमा छ, अब यही अब नाटक गर्ने, भाइ बहिनीलाई नाटक सिकाउने, नाटक गर्ने, अब
होइन, मैले भनेको अलिकति खुसी लाग्ने, रमाइलो हुने कुरालाई गर्न।
रमाइलो हुने कुरा भने यही त हो, यो ठाउँमा लाग्यो, अरू अन्य ठाउँमा के सामाजिक सेवामा लागेको छ। खुसी म यसैमा छु, मन सन्तुष्टि भएपछि जेमा पनि खुसी हुँदो रहेछ। अब मेरो यो एउटा लाइन भयो, अब यहीँनिर मैले आदर सत्कार पाउँछु, यहीँनिर मैले नयाँ नयाँ प्रोड्युस गर्न पाउँछु। ए यस्तामा यहाँ केही छैन, तिमीहरू नआइज भन्दा पनि आउने मान्छे पनि पाउँछु यहाँ, होइन। अब यस्ता मान्छे 4-5 जना पछि लागिरहेछन्, हेर बाबु यहाँ केही छैन, ऊ नाटक देखायो भने नास्ता खान पाउँछौ, त्यो बेलामा दुई चार पैसा छ भने मासु भात खान पाउँछौँ, गोजी मनी पनि दिन सक्दिनँ। अब यहाँ मेरो अब अहिले मेरो अरबौँको प्रपर्टी छ, देखिहाल्नुभयो, यहाँ दुईवटा हल छ, जग्गा छ, अरबौँ प्रपर्टी छ, तर यहाँ एउटा पिउन पालिराख्न सकेको छुइनँ होइन।
बन्दैछ, आफै आउनुहुन्छ बिहान साँझ।
आफै आउँछन् साथीहरू, देखिहाल्नु, सबै सफा गरेर गए होइन, सफा गरेर गए, त्यस्तो छ यहाँ चाहिँ।
अहिले केमा खुसी हुनुभएको छ अहिलेसम्म जिन्दगीको? एकदम खुसी लागेको कुरा के हो?
खुसी लागेको कुरा त यस्तै छ होइन।
होइन, के गर्दाखेरि चाहिँ अहिलेसम्म एकदम खुसी हुनुभएको छ?
खुसी त अब केटाकेटीमा आफू के अरे आफ्नो अर्काको अन्डरमा हुँदा जति खुसी थिएँ, अब अहिले आफ्नो अन्डरमा अरू हुँदा चाहिँ अलिकति केही चिप्लेला कि या बोली चिप्लेला, बिहेभ चिप्लेला होइन, यी चिजले चाहिँ तर्साउँछ, डराउँछ, अनि सजग रहनु मनपर्छ, त्यही हो। तर खुसी त जुन बेलामा त्यो
पीडाको कुरा गरौँ न।
पीडा त पीडा जीवनभरि नै पीडा हुन्छ। जो मान्छे सचेत हुन्छ नि, जो मान्छे सचेत हुन्छ, दुईवटा व्यक्तिलाई मान्छे दुईवटा व्यक्तिलाई सायद पीडा हुँदैन। एउटा मान्छे लास भएपछि पीडा हुँदैन, एउटा मान्छे बौला भएपछि पीडा हुँदैन जस्तो मलाई लाग्छ मेरो विचारमा। तर जो मान्छे एउटा बोल्छ बुझ्छ, ऐया आथा भन्छ, त्यो मान्छेलाई प्राय अरबपति होस्, खाकपति होस्, एकदम न्यून होस्, केही होस्, केही भयङ्कर होस्, ती सबैलाई केही न केही त पीडा हुन्छ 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 मेरो विचारमा चाहिँ।
रुनु भएको छ?
अब रुन त अब रुइन्छ, कुनै कुनै नाटकले छोएको बेला रुइन्छ होइन। अब कुनै बेला अब त्यो सानो सानोमा आमा बाउ बित्तारी रुइयो होला होइन, त्यो रुन त रुइन्छ। अब कहिलेकाहीँ त हामी त नाटकमा लागेको मान्छे, कहिलेकाहीँ अब सुनिल पोखरेलले अस्ति ल्याएको थियो, एउटा नाटक ल्याएको थियो, त्यो नाटकमा दुई ताली रुवाइदियो त्यसले, म मात्रै रुइनँ, म त रुवाइदियो भनेर मैले सुनिल पोखरेल आउँथेँ, त्यो लाइट चलाएको थियो, त्यो आफू पनि रुँदै थियो। उहाँ लाइट चलाएर सुनिल पोखरेल आयो त किन रोको भन्दाखेरि यो सिन चाहिँ बडा यस्तो सिन गरेको छु मैले, जति ताली म देखाएँ लाइट चलाउँछु, रुँदै म लाइट चलाउँछु भनेर सुनिल पोखरेलले मलाई भन्थ्यो कि यसो टच गर्छ, टच गर्ने सिन छ, हामी त्यहाँ किन त्यहीँ भित्र पस्छौँ कि नाटक हेर्दा चाहिँ, अनि त्यहीँ भित्र पस्दाखेरि डाइरेक्सन गर्ने सुनिल पोखरेल त त्यहाँ जुट्दो रहेछ त्यो, किनभने त्यो समाजमा को चित्रण हो, त्यो देखेका घटना, मान्छेलाई परेको घटनामा त्यहाँ लेखेको हुन्छ।
भावनासँग चाहिँ
सुनिल पोखरेल डाइरेक्टरमा आफै आँसु पुस्दै लाइट चलाउँदै थियो भने त मलाई दुई ताली छोयो उसले, म एक यो सिनमा जहिले पनि रुन्छु, थाहा छ अब रुवाउँछ रुवाउँछ भन्दैछ, तर पनि मेरो आँखाबाट आँसु आइहाल्छ भन्छ सुनिल पोखरेलले। हजारौँ ताली त्यो नाटकहरू त्यही सिनमा रुन्छ।
गीत गाउनुहुन्छ?
म गीत त गाउँदिनँ, त्यो भाइ गीत गाउँदिनँ। गीत भने लहलैमा त्यो ग्रुपमा यसो मुख चलाइदिने मात्रै हो, गीत मेरो स्वर त्यति राम्रो पनि छैन, गीत चाहिँ म गाएको छुइनँ।
गाउनु भएको छैन, गीत चाहिँ सुन्नुहुन्छ?
गीत चाहिँ मलाई मनपर्छ, गीत मनपर्छ मलाई, साह्रै मनपर्छ।
कुन गीत एकदमै तपाईँले सुन्नुभएको मनपर्ने गीत कुन हो?
अब त धेरै सुनिन्छ, एकदम मनपर्ने भनेर त हर्डली मनपर्ने भनेर छैन, सबै उस्तै लाग्छ गीतहरू चाहिँ होइन।
त्यो मध्ये पनि कुनै गीत यहाँलाई सुनाउनु पर्यो भने, हामीले सुनायौँ भने कुन गीत सुनाऊँ?
प्राय प्राय मलाई होइन, अब त्यो कुन गीत भन्ने
मनपर्ने भनेको यसो गुनगुनाउँदाखेरि साथीभाइहरूसँग गुनगुनाउने कुरा आउँछ नि,
होइन, त्यो मैले त अब त्यो नाचेको थिएँ, अब एउटा त्यो बेबी रूपासँग यही थिएन टिकुली हराएकोले, त्यो पुरानो पुरानो गीत चाहिँ मलाई अलि याद छ।
त्यो होइन नेपाली गीतलाई?
नेपाली गीत नै हो यही छ, टिकुली हराएको दया भने मैथिली हो कि त्यो मैथिली हो।
ए मैथिली गीत,
अनि उही आदिबारी तिते फापर आदिबारी आफूले नाचेको गीत भएको हुनाले त्यो पनि बिर्सिसकियो। त्यो गीत चाहिँ पुरानो मलाई मनपर्छ, जुन अहिलेको त्यो रक गीतहरू त्यति खास त्यति इन्ट्रेस्ट लाग्दैन मलाई।
मन पर्दैन। पुराना लोकगीतहरू अथवा आधुनिक गीतहरू
पुरानो पुरानो लोकगीतहरू त नारायण गोपाल गीतहरू होइन, लोकगीतहरूमा चाहिँ मलाई असाध्यै मनपर्छ। म्युजिक ब्याकमा स्वर अगाडि आएको गीतहरू चाहिँ प्रायः म सुन्छु, मनपर्छ, गुनगुनाउँछु, त्यही मात्रै हो। अरू म त त्यो अलिकति रक गीतहरू
यो भने ठ्याक्कै क्लिक गर्ने छ कुनै
छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
छैन है? हुन्छ, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँहरूको टिमलाई पनि धन्यवाद, यहाँ आइदिनु भयो। कमसेकम म लगायत हाम्रो गुरु आरोहण गुरुकुल र मेरो व्यक्तिगत लाइफलाई पनि उजागर गरिदिनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद।